सही नियत राखेर काम गरे गर्न नसकिने के नै छ र भन्ने उदाहरण फेरि मेयर बालेनले पुष्टि गरेका छन्। एउटा कानुन कार्यान्वयनले यो वर्ष मात्रै 19,000 भन्दा धेरै विद्यार्थीले स्कलरसिप पाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जानकारी दिँदै भनेका छन्, महानगरभित्र मात्रै 2 अर्ब बराबरको छात्रवृत्ति उपलब्ध गराउन सफल भयौँ। बिहिबार सामाजिक सञ्जालमा उनले यस्तो लेखेका छन्। गत शैक्षिक सत्र 2080मा काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालयमध्ये 465ले 13,000 भन्दा बढी विद्यार्थीले छात्रवृत्ति पाएको विवरण महानगरपालिकाको इतिहासमै पहिलो पटक प्राप्त भएको थियो। यस शैक्षिक सत्र 2081मा हिजोसम्म विवरण बुझाउने विद्यालयको सङ्ख्या 473 पुगेको छ। 1,49,956 विद्यार्थी भर्ना भएका मध्ये 18,422 जनाले छात्रवृत्ति पाएका छन्। हामीले विद्यमान कानुनको कार्यान्वयन गर्दा मात्रै लक्षित वर्गका विद्यार्थीहरूलाई करिब 2 अर्ब बराबरको छात्रवृत्ति उपलब्ध गराउन सफल भएका छौँ। प्राप्त भएको विवरणको हामी अनुगमन गर्नेछौँ। फरक पाइएमा कानुन बमोजिम कारबाही हुनेछ। हालसम्म विवरण नबुझाउने विद्यालयलाई 3 दिनको समय दिई विवरण पेश गर्नको लागि सार्वजनिक सूचना प्रकाशित गरेका छौँ। 3 दिनभित्र उक्त विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारबाही गरिनेछ। विद्यमान कानुनी प्रबन्ध कार्यान्वयन गर्दा गत वर्ष 13,000 र यस वर्ष करिब 19,000 विद्यार्थी भाइबहिनीले छात्रवृत्ति पाएका हुन्। कानुन निर्माणको महत्त्व केवल कार्यान्वयनबाट मात्रै पुष्टि हुन्छ। त्यसैले हामी कानुन निर्माण र कार्यान्वयन दुवै पक्षमा उत्तिकै गम्भीर छौँ।